नमस्कार हरामजी।
ए नमस्कार।
अनि हरामजी, आजको कार्यक्रम यो नमोबुद्ध नगरपालिका वडा नम्बर 9 बागमारामा आजको कार्यक्रम एउटा यसो बताइदिनु न। यो मलाई त जानकारी लिनको लागि तपाईँलाई के भन्ने, यो स्थापना वर्ष पत्ता लगाउन मलाई मन परेको थियो, एकचोटि यसो बताइदिनु।
यो चाहिँ अब अघि दाईहरूले पनि भन्नुभयो होइन, अरुण दाई, दाई लगायत दाईहरूले भन्नुभयो। ठ्याक्कै फिक्स डेट थाहा नभए पनि अघि अर्जुन दाईले भने जस्तो 4 सालमा चाहिँ हाम्रो बाउ बाजेहरूले हाम्रो बाउको पुस्ताहरूलाई भजन गर्ने गुरु राखेर भजन अब तबला हार्मोनियम बजाउन सिकाउनु भएको।
हजुर
त्यो बेलादेखि चाहिँ अनि नियमित रूपमा राम्रोसँग भनौँ हार्मोनियम तबला गुरुमा यो ढुक्का सबै किनेर त्यो बेलादेखि चाहिँ राम्रो व्यवस्थित भएको भन्ने छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो पुर्खाहरू दाप्चामा थियो है, जस्तै तपाईँहरू नालाबाट आएको भन्ने छ।
हजुर
हाम्रो दाप्चा के पाटन, पाटनबाट बनेपा, बनेपाबाट मङ्गलद्वार हुँदै पछि दाप्चा बजारमा आएको भन्ने छ हाम्रो।
हजुर,
अनि त्यो अब यो हाम्रो यो अर्जुन दाईहरूको त्यो पाटनबाट यहाँ के दाप्चा प्वाखा कोट बजार के कोट हटिया भनौँ न, त्यहाँबाट आउनुभएको।
हो त त्यहाँ
यहाँ बागमारामा चाहिँ लामो इतिहास त छैन। अघि उहाँले भन्नुभएको छ 2004 सालदेखि चाहिँ नियमित भएको हो जहाँसम्म लाग्छ होइन।
यो भजन कीर्तन
4 सालमा भजन सिकाएको भने गुरु राखेर भजन सिकाएको भनेको छ हाम्रो बाजेहरूले हाम्रो बाउ बुवाहरूको पुस्ताहरूलाई होइन। त्यो त छ नि त, हामीलाई थाहा हुन्छ। हाम्रो बुबाहरूले हामीलाई भनिराखेको कुरा चाहिँ याद छ त हामीलाई होइन, त्यसरी हो।
छ, मलाई पनि याद थियो।
अनि यसको सुरुवात चाहिँ गाँठे मङ्गलबाट सुरु गरेर आजै समापन गरिने कुरामा चाहिँ एउटा किंवदन्ती सुनेको छु क्या मैले।
हजुर,
हाम्रै बुवा बाजेहरूले भनिराखेको एउटा किंवदन्ती, किन गाँठे मङ्गलदेखि नै सुरु भयो त भन्ने कुरा चाहिँ एउटा किंवदन्ती रहेछ
त्यो चाहिँ एउटा जानकारी पाउँ न।
है। त्यो किंवदन्ती चाहिँ कस्तो छ भनेदेखि पहिला धेरै निकै वर्ष अगाडि एउटा राक्षस खराब कर्म गर्ने राक्षस प्रवृत्ति भनौँ न, दानव प्रवृत्तिको एउटा ऊ थियो, मान्छे अथवा राक्षसै भनौँ, राक्षस थियो। त्यसलाई घन्टाकर्ण राक्षस भन्ने गरेको छ। ऊ कस्तो थियो भने ऊ चाहिँ समाजमा दुःख दिने, उसलाई भगवान्को नाम लिनै मन नपर्ने, बिहान सुन्नै मन नपर्ने, सुन्नु पर्ला भनेर उसले कानमा घन्टा झुन्डाइराखेको हुनाले उसको नामै घन्टाकर्ण भयो।
ए, खालि बिगार्ने मात्र घन्टा, उसले केही राम्रो कुरा सुन्नै नचाहेको थियो।
भगवान्को नाम सुन्नै चाहेन, उसले सुन्नै मन परेन। अनि त्यसरी दुःख दिने, कसैले यो भगवान्को नाम लिएर भजन कीर्तन गर्यो भने उसलाई कुट्ने मार्ने पिट्ने सम्म गर्ने है।
अँ
त्यो भएकोले अनि जब यो अब महिला बाल बालिका केही नभन्ने बलात्कारी, त्यो भएर पनि अहिले घन्टाकर्णको जुन भूत त्यो घन्टाकर्ण जलाउन लाने बेलामा कतिपय ठाउँमा त्यसै अश्लील तरिकाले लान्छ नि, त्यसको याद छ होला।
अँ अँ लान्छ हो।
कारण चाहिँ हो त्यो बलात्कारी भनेर चिनाउनको लागि हो।
अपशब्दहरू पनि प्रयोग गर्छन् त्यहाँ कुनै कुनै चिज है, घन्टा गर्नको दिन।
अनि अपशब्द पनि प्रयोग गर्छ, त्यो चाहिँ किन भनेदेखि बाइचान्स अब त्यो मान्छे त्यो ऊ बसिराखेको छ भने अघि पछि त ऊ हिँडिरहेको बेला त घन्टा टाङटाङ बज्छ, त्यो त्यहाँ छ भने मान्छे छलेर हिँड्छ, नजिक फेला पर्न।
अँ
जब त्यो बसिरहेको हुन्छ कहीँ जम्का भेट भयो भने अनि उसले भाग्यो भने त लखेट्छ।
अँ
अनि अश्लील शब्द प्रयोग गरेर भन्ने गयो भने ए यो पनि म जस्तै रहेछ भनेर उसलाई चाहिँ केही नगर्ने, अश्लील शब्द सुन्न उसलाई मनपर्ने।
अँ अँ हजुर,
त्यो भएर अनि ऊ भेट्यो भने उसको नजिक पर्ने बित्तिकै त्यो अश्लील शब्द प्रयोग गर्ने क्या, आफू बच्नको लागि।
बच्नको लागि।
अनि उसले केही नगर्ने, त्यो भएर अहिले पनि ठाउँ ठाउँमा त्यो लाने बेलामा अश्लील शब्दहरू प्रयोग गरेर लाने गर्छ। अनि एक दिन के भयो भनेदेखि त्यो आइरहेको बेलामा एउटा तान्त्रिक मान्छे चाहिँ झ्याक्दो भएर, तान्त्रिक झ्याक्दो नै भन्यो, उसले चाहिँ अब यसलाई उसले मार्ने जुक्ति गर्यो क्या। ऊ गइरहेको बेलामा यहाँ अब उसले धेरै दिन भयो नखाएको, त्यस्तो दिनौसो मचाउन नपाएको, अनि यहाँ मानव बस्ती मान्छेको बस्ती कहाँ छ, अब जो आयो भने उसको कानमा घन्टी छ, चाँडै भाग्ने न छेलाइ नपर्ने। अनि मानव बस्ती कहाँ छ भनेर सोद्धाखेरि उसले त्यो झ्याक्दोले चाहिँ के, त्यो तान्त्रिक झ्याक्दोले के भन्यो भने यताबाट जानु भनेर उसले कस्तो बाटो देखायो भने धाप भएको बाटो देखाइदियो होइन।
ए ए त्यो पानी जमेको गहिरो।
अनि धाप जति चाहिँ उसले गएर जाने त्यस्तो बाटो देखाइदियो।
अँ
अनि उतैबाट गयो, ज्यान ठुलो धापमा पऱ्यो।
निस्किन्छु भन्छ, निस्किने झन् झन् भित्र जाने निस्किने। अनि त्यहाँको गाउँले जम्मै जम्मा भएर ढुङ्गाले हिर्काएर उसलाई मार्यो
के गरे यसले?
होइन, ढुङ्गाले उसलाई हिर्काएर मार्यो। त्यही भएर अहिले घन्टाकरण गर्ने बेला ढुङ्गाले हिर्काउने, आगोले हिर्काउने चलन, उसलाई ढुङ्गाले हिर्काएर मार्यो कि सबै गाउँले जम्मा भएर होइन, त्यो किंवदन्ती अनुसार है यो।
हजुर हजुर। ए
अनि उसलाई मारिसकेपछि अनि त्यही दिनदेखि अब त हामीले कसले के गर्छ भनेर त्यही दिनदेखि अनि भजन गाएको त्यो बेला। अनि त्यही परम्परा अहिलेसम्म त्यो घन्टाकरणदेखि नै यो भजन गर्ने चलन छ भन्ने चाहिँ।
बाउ बाजेले पनि त्यही घण्टकर्णदेखि अहिले मङ्सिर पूर्णिमासम्म हामी भजन कीर्तन गरेर उसलाई सुनाएको होला है सायद, अब मन नपर्ने घरलाई।
अब त्यो बेलादेखि बल्ल आजदेखि चाहिँ अब पायो भनेर अनि त्यही दिन रातिदेखि अनि भनौँ न त्यो भजन गर्ने, देउताको नाम लिने चलन चाहिँ त्यसरी त्यही दिनदेखि चाहिँ त्यसरी सुरु भएको भन्ने एउटा किंवदन्ती चाहिँ छ।
आज चाहिँ आज अन्तिम ए हाम्रो।